नमस्ते, यहाँहरूलाई हार्दिक स्वागत छ। म खगेन्द्र दाहाल। आज हामी यो भिडियो निर्माण गर्नुको मुख्य उद्देश्य भनेकै अमेरिका र नेपाल जोड्न हो। यो पारिवारिक मिलन गराउने हामीले जमर्को गरिरहेका छौँ। अमेरिकामा रहनुहुने आफन्त र नेपालमा रहनुहुने आफन्त बिचको जुन माया प्रेम छ, यो भिडियोमा हामी दर्शाउन गइरहेका छौँ। नेपालगञ्ज 18 शान्तिनगरमा रहेको एउटा घरमा हामी आइपुगेका छौँ। रमेश अधिकारी जो अहिले अमेरिकाको टेक्सासमा हुनुहुन्छ, उहाँको घरमा हामी छौँ। आमालाई म स्वागत गर्छु। नमस्ते, आराम हुनुहुन्छ?
नमस्ते बाबु। आरामै, एकदमै आराम।
तपाईँको छोरा रमेश अधिकारी होइन?
हजुर, रमेश अधिकारी।
नेपालमा रेडियोमा काम गर्नुहुन्थ्यो होइन?
हजुर, गर्नुहुन्थ्यो। हो।
अनि अमेरिका जानुभयो, कति भयो उहाँ अमेरिका जानुभएको?
अहिले चाहिँ 7 पुरा पुगेर 8, यो चैतमा चाहिँ पुरा अब 8 वर्षमा सुरु भयो।
8 वर्ष भयो।
हजुर, 8 वर्ष।
अमेरिका गएदेखि फर्केर आउनु भएको छ कि नै?
आइसके दुईचोटि तिनचोटि भयो, दुईचोटि आएँ।
तिनचोटि? ए, दुईचोटि आइसक्नु भएको छ।
हजुर।
अनि तपाईँ पनि अमेरिका जानुभयो?
हजुर, म पनि दुईचोटि गइसकेँ।
दुईचोटि गइसक्नुभयो?
दुईचोटि गइसकेँ। 3 वर्ष अगाडि गएँ, त्यही 2018मा गएँ। अनि फेरि अहिले चाहिँ नि त्यति बेला 1 वर्ष बसेर आएँ,
एक वर्ष बस्नु।
1 वर्ष बसेर आएँ। अनि फेरि अहिले फेरि 6 महिना बसेर आएँ। अस्ति भर्खर यही चैतको 1 गते त आइपुगेँ हम अहिले। तर वहाँ गएपछि यति रमाइलो लाग्ने, त्यहाँको वातावरण हेरेर होइन, त्यहाँको सुविधाहरू सब हेरेर यति रमाइलो लाग्ने। बाहिरको चाहिँ नि यो देश देखेर चाहिँ नि हाम्रो नेपालको नेताहरूलाई त सरम लाग्न पर्ने। एउटा रमाइलो भन्नाले विकसित, अब सबै थोकको सुविधा विकसित होइन, अब त्यस्तै गरेर चाहिँ नि त्यहाँको यस्तो विकसित यस्तो राम्रो मान्छे पनि नहाँसी नबोल्ने, सबलाई हाई हेलो गर्ने मान्छे त्यहाँ कोही पनि दुखी छैनन् होला जस्तो लाग्ने के मलाई।
के रहेछ रमाइलो अमेरिकामा?
अनि सबैलाई हेलो हाई गर्दै हिँड्ने, अब बाटा हिँड्दा पनि हेलो हेलो भन्ने है। अनि ओहो मलाई त चिन्या मान्छे रहेछन्, को रहेछ, मलाई त हेलो भन्दै हिँडे को रहेछ, चिनेकै मान्छे रहेछन् क्या भन्ने चाहिँ लाग्ने कि।
तपाईँलाई पनि
त्यस्तै हो, सबैले हाई भनेपछि आफूले नि हाई भन्नुपर्छ भनेर बाबुले त्यही भन्थ्यो। अनि पहिला जाँदा चाहिँ त्यस्तो महसुस भयो, को चिन्या मान्छेले मलाई हाई भने हाई हाई भन्दै गएँ। हाम्रो देशमा नि पैसा त हुन्छ होला नि, तर यो कहाँ गह के भह कसले खाह के गरे त्यति थाहा नहुने।
देशको चिन्ता लाउँदो रहेछ त्यहाँ गएपछि।
देशको यति चिन्ता लाग्यो, म त भित्र एकदम त्यहाँ पुगेर त्यहाँको चाहिँ त्यो कति स्वागत। यहाँबाट हामी आफ्नै एयरपोर्टमा अस्ति म आउँदाखेरि पनि उहाँ चाहिँ गइयो भने लो यस्ता बुढाबुढी देखेपछि त्यो आफ्ना बाबुआमालाई नि हाम्रो नेपालका बरु नेपालीले गर्दैनन् होला, त्यहाँ चाहिँ नि त्यति प्यारो गर्छन्। अब बुढाबुढीलाई अस्वस्थ त्यस्तो देखेपछि अब बोक्ने यताउति होइन, बोल्न नजाने पनि कस्तो प्यार। अब यहाँ नेपालमा अस्ति म झरेँ, झरेपछि त्यो एउटा अब नेपालमा आएर पनि एउटा सही गर्न पर्ने, सही गरेपछि एयरपोर्टभित्रै पनि उहाँबाट उहाँ जानु, उहाँबाट उहाँ जानु, उहाँबाट उहाँ जानु, 3-4 ठाउँमा मलाई घुमाउँदाखेरि अनि मलाई एकदम आँसु आयो कि अहिले बाहिरको देशमा चाहिँ नि म कहाँको कहाँको मान्छे जाँदाखेरि त्यति मलाई प्यार गरे, त्यति राम्रोसँग म गएर आएँ। यहाँको चाहिँ नि यो परिस्थिति यस्तो देखेर मलाई कस्तो लाग्यो भनेपछि दया माया नै नेपालीमा अब चाहिँ हराएछ क्या हो जस्तो लाग्यो क्या मलाई, त्यस्तो महसुस भयो। एयरपोर्टमा झर्ने बित्तिकै नै मलाई भित्र एयरपोर्टभित्र छिरेपछि नै त्यो हातमा चाहिँ ह्याङकारी अब त्यस्तो गरुङको ब्याग बोकेको थिएँ है। अनि त्यहाँ कोही मान्छेलाई बोकाउने यताउति भए पनि म बरु पैसा दिन्थेँ, कोही छैनन् बाबु भन्दा छैनन् यहाँ कोही पाइनन् त्यस्ता भनेर एकजनाले भन्नुभयो। अनि त्यही बोकेर म घिसार्दै उहाँ गएको छु, 4-5 ठाउँमा गएँ। अनि त्यो अलिकति उ गर्न उता जानुहोस् उता खाली छ भने, उता जानुहोस् उता खाली छ, उता जानुहोस् उता खाली छ, 4 ठाउँमा गएँ कि म। त्यस्तो देख्दाखेरि कस्तो लाग्यो भने कस्तो व्यवस्थित हाम्रो चाहिँ कस्तो व्यवस्थित चाहिँ कमजोर, कस्तो कमजोर होला, त्यस्तै तगडा भएर सबैजना त्यस्तै सुरक्षित साथसम्म सबै बच्न पाएदेखि कस्तो हुन्थ्यो होला, कति रमाइलो हुन्थ्यो होला, कति रमाउँथ्यौँ होला हामी नेपाली भन्ने जस्तो लाग्यो मलाई।
हाम्रो नेपालको चाहिँ व्यवस्था चाहिँ अलिकति कमजोर छ होइन?
अब मैले त बुझेको छैन, न नेता हुँ म न केही हुँ, एउटा साधारण घरको काम गरेर आफ्नो काम गरेर खाने मान्छेलाई त्यस्तो लाग्यो भने तिनीहरूलाई किन त्यस्तो नभयो होला भन्ने चाहिँ लाग्यो कि मलाई। अनि
अब म अलिकति अमेरिका तपाईँ गइसकेपछि अमेरिकाको खानपान कस्तो हुँदैछ?
हजुर
तपाईँले घरमा जुन यहाँ खानुहुन्छ नि होइन, खानेकुराहरू पकाएर खानुहुन्छ, त्यहाँको चाहिँ खानेकुराहरू कस्तो हुँदैछ?
हजुर
त्यहाँको अलिकति तपाईँको रमाइलो क्षणहरू चाहिँ अलिकति सुनाइदिनुहोस् न हामीलाई।
त्यहाँको खानपिन त बाबु अब सबैले होटेलबाटै ल्याउँछन् खान्छन् भन्ने अब त्यहाँ होइन, अब सबै जस्तो अब हाम्रो जस्तो दाल भात पकाएर यस्तो बनाएर चाहिँ खान्नन् भन्ने अब त्यहाँ भन्थ्यो क्या हाम्रो बाबुहरूले। हामी नेपालीलाई चाहिँ किनभने दाल भात नखाएसम्म खा जस्तो नहुने, अरूले चाहिँ खान्नन्, कस्तो भेराइटीहरू ऊहरू खान्छन् अनि सबै होटेलबाटै मगाउँछन्। तिनीहरूलाई त घरमा चाहिँ पकाउने ओर्ने समय पनि तिनीहरूले काम गर्छन् बरु 1 घन्टा, अनि पकाउने खाने जुठो भाँडो गर्ने यस्तो केही समस्या ऊ नै हुन्न, समय नै तिनीहरूलाई त्यो चाहिन्न। हामीलाई चाहिँ त्यो पकाऊ खाऊ, हामीले त अब जस्तो यहाँ खान्थ्यौँ त्यस्तै उहाँ खाइयो।
तपाईँको छोरा चाहिँ कस्तो, पहिला अलि सानोमा पनि कस्तो हुनुहुन्थ्यो, अनि अमेरिका पुगेपछि उहाँको व्यवहार अलिकति चेन्ज भयो कि भएन, उस्तै हो कि, अलिकति तपाईँको छोराको बारेमा भनिदिनुहोस् न।
उस्तै छोरो चाहिँ अब सानोमा चाहिँ अब त्यस्तै थियो। अब पढ्न चाहिँ पहिला चाहिँ एकदम तगडा सबले भन्थे यस्तो राम्रो विद्यार्थी, यो विद्यार्थी चाहिँ राम्रो ठाउँमा चाहिँ यसलाई पुर्याउनु पर्छ भनेर सरहरूले पनि असाध्यै माया गर्नुहुन्थ्यो, असाध्यै तगडा, तिमीले जे पढ्छौ भने त्यही पढ होइन, आफ्नो इच्छा अनुसार गर भनेपछि अनि भेरी प्राविधिकमा पढ्यो। पढेपछि अब त्यहाँ पनि राम्रै नम्बर ल्याएँ राम्रै। अनि सरहरूले फेरि काठमाडौँ पनि त्यही मार्फतै सरहरूले काठमाडौँ पठाउनु भयो। काठमाडौँ पठाएपछि त्यहाँ अलिकति त्यसलाई के चित्त बुझेन, अब आफ्नो घरमा बस्ने खाने यता त्यता ऊ गरे मान्छेलाई त्यहाँ चाहिँ काठमाडौँमा एक्लै बस के गर, जम्मा 10,000 मात्रै तलब दिने रहेछन्। अहिले भनौँ अब कति वर्ष 15-20 वर्ष 25 वर्ष नै भइसक्यो। भनेपछि त्यति बेला 10,000 मात्रै तलबले के गर्ने, मलाई त पुग्दै पुग्दैन त्यतिले त, म काठमाडौँमा तलब गरेर के गर्ने, फेरि म दोकान गर्छु अब भनौँ यो रेडियो टिभीहरू बनाउने पहिला त त्यस्तो, अनि नयाँ यो तार वेरिङहरू बनाउने सबै गर्छु भनेर सब दोकान सोकान फेरि राजापुरमा दोकान राख्यो। त्यस्तै हुँदा हुँदै अनि फेरि म राजापुर पढ्छु भने फेरि आइए जोइन भयो, उहाँ पढ्ने पनि दोकान पनि गर्छु भनेर फेरि एकजना मेरो भान्जा पनि हुन्थ्यो, भान्जा भाइ सबै एसएलसी दिने, उतै बस्ने, आइए उतै पढ्ने, अब दोकान व्यापार गर्ने, हामी 3 भाइ बसी उतै गर्छौँ भनेर फेरि राजापुर गएर दोकान राखेँ। कृष्ण सहरमा चाहिँ नि म अब कृष्ण सहरमा जागिर गर्छु, अब त्यहाँ चाहिँ साथीहरूले बोलाउनु भयो भनेर त्यहीँ गर्थ्यो के अरे, त्यहीँ गर्दा गर्दै अनि बाहिर चाहिँ गएको अमेरिका जाने चाहिँ नि त्यही डिबी भरेपछि डिबी पऱ्यो, डिबी भरेपछि डिबी परेर अनि अमेरिका गएँ।
पछि डिबी भर्नुभयो अनि जानुभयो होइन?
उहाँ गएपछि पनि उनलाई यहाँ नेपालको असाध्यै माया छ के, आफूले गरेको झन् यताउति मेरा साथीहरू हुनुहुन्छ भन्ने, अब त्यसले चाहिँ साथीहरू भनेपछि असाध्यै प्रेम छ कि उसलाई, अति प्रेम छ। मलाई अब पहिला अब भन्दा पनि अहिले अब ठुलो भयो, उहाँ गयो टाढा भए पनि अब आत्तिनु हुन्न, अब अहिले पनि उहीँ बस्ने नै भनेर हो। डिबी ऊ के अरे ग्रिन कार्ड अप्लाई गर्ने हो मम्मी भनेको थियो। अनि अहिले चाहिँ यहाँ बाबु सानो हुने, यहाँ सानो बाबुले दोकान सुरु गरे हुनाले म फर्केँ पनि, नत्र सबै रेडी गराएको थिएँ। अब
कतिको याद आउँछ अमेरिकाको अनि छोराको, नातिको, बुहारी?
छोरा नाति नातिना जता गए पनि त्यतै हुन्छ। अब उहाँ गए उहाँका छोराछोरीको असाध्यै माया लाग्ने, माया एकदम भिज्छ। अनि फर्केर आउँदाखेरि रुँदै रुँदै आउन पर्छ। अब यताबाट जाँदाखेरि पनि यहाँका छोराछोरीले आमा जाने होइन यहीँ बस्ने हो, आमा जाने होइन यहीँ बस्ने हो भन्छन्। उताकाले नानीले भन्थे मम्मीलाई ढोका लगाइदिन्छु म, कसरी जानुहुन्छ, मेरो आमा जाने नै होइन भनेर भन्छन्।
नातिनी।
अनि आउँदाखेरि कस्तो गरी है बाबु परार हामी आउँदा त हामीलाई एयरपोर्टबाट भित्र छिर्या मान्छे म 3 चोटिसम्म बाहिर गएँ क्या, नातिनी रोएर फुल्याउन नसकेर।
तपाईँको अमेरिकामा एउटा नातिनी?
एउटा नाति एउटा नातिनी, छोरा बुहारी उहाँ, यहाँ पनि एउटा नाति एउटा नातिनी, यहाँ पनि छोरा बुहारी, कान्छा छोराको पनि 4जना परिवार।
एउटा नाति, ए नाति, दुईवटा छोरा।
हजुर 2 भाइ छोरा, र जेठाको नाम रमेश भयो, कान्छाको नाम उमेश भयो। अब यहीँ नेपालमा अहिले पहिला चाहिँ दुबई बसेका हुन्।
कान्छो छोरा चाहिँ यहीँ नेपालमै हुनुहुन्छ, पसल गर्नुहुन्छ।
अनि
कतिको हेर्नुहुन्छ रमेशजीले आफ्नो भाइलाई घरमा कतिको सपोर्ट गर्नुहुन्छ?
सपोर्ट त कति गर्छ, सबै उसैले गर्छ भन्दा पनि हुन्छ। अहिले बाबुले भन्दा पनि उसले चाहिँ नि अब उहाँको चाहिँ 1000 रुपियाँ पठाइदिने भने यहाँ अब जति पनि हुने होइन। अब यहाँ भर्खर भर्खरको दोकान पनि सुरु गरे, अहिले 2-3 वर्ष भयो बाबु पनि बाहिरबाट आएर पनि दाइले खर्च पठाइदिने हो, मलाई पनि खर्च पठाइदिने। मम्मी तपाईँलाई जे चाहिन्छ जस्तो चाहिन्छ तपाईँलाई एकदम सुविधासँग, यहाँ अब रहे पनि सुविधासँग, नेपालमा रहे पनि एकदम सुविधा, तपाईँलाई चाहिएको सामान मैले जे चाहिन्छ भने पनि हामीले पुर्याउँछौँ। तपाईँलाई चाहिँ नि तपाईँ चाहिँ एकदम आरामसँग आफ्नो शरीरको सुरक्षित चाहिँ राखेर चाहिँ नि बस्नु होला। जहाँ बसे पनि तपाईँको इच्छाले जहाँ बस्दा पनि तपाईँलाई एकदम राम्रोसँग भन्ने, अब पैसा पठाइदिइरहने, अब म महिना महिना अब यति महिनाको अब तपाईँलाई कति चाहिन्छ, अब कहीँ घुम्न जान मन लाग्छ कि कहीँ दान पुण्य केही गर्न मन लाग्छ कि के गर्न मन लाग्छ भनेर बाबुले सोधिरहेको छ, पैसा पठाइदिइरहेको छ। मलाई त्यस्तो केही छैन छोराछोरीबाट। मैले त भगवान् श्रीकृष्ण जस्तै छोराछोराहरू नि पाएको छु भन्ने चाहिँ म एकदम छ। मेरो लक्ष्मी सरस्वती जस्तै मेरा बुहारीहरू छन्।
अमेरिका त घुम्नुभयो होइन, अमेरिकाको कुन कुन ठाउँ घुम्नुभयो याद छ?
हजुर, समुद्र हेरियो, समुद्रमा
पहिलोचोटि समुद्र अमेरिकामा गएर हेर्नुभयो कि नेपालमा त छैन?
अमेरिकैमा, नेपालमा त कहाँ समुद्र समुद्र खै, अब त्यही नदीहरू हुन् अलिअलि, यसो तीर्थ जाने भन्ने अब नदी।
अरू देश जानुभएको छ कि नै घुम्नु?
हजुर, अरू देश चाहिँ अहिलेसम्म म गएकै पहिला अमेरिकै हो।
अरू देशहरू घुम्नु भएको छ कि नै?
अब त्यही अरू देश भन्नेले उही इन्डिया चाहिँ नि इन्डियाको काशी बनारस गइयो, त्यहीँ हुन् तिनी गङ्गाहरू हो, नत्र अब हाम्रो यहीँ नेपालका चाहिँ नि देवघाट अनि अब भेरी कर्णाली यिनै यिनै हुन् अहिलेसम्म। अब पहिला पश्चिम उत्तर राजापुरै थियौँ।
अमेरिकामा चाहिँ के तपाईँलाई मन परेको कुराहरू चाहिँ के के थियो?
मन परेको कुरा भन्दा पनि बाबु त्यहाँ मन नपर्ने कुरा नै केही थिएन भन्नुपर्छ।
सबै मनपर्ने।
सबै मनपर्ने, सबै मनपर्ने।
हामी नेपालीहरू अमेरिका जानलाई यति आतुर हुन्छौँ नि होइन, त्यहाँ राम्रो भएर नै हामी जान खोजे होला होइन?
हजुर,
त्यसो भए
हामी त अब मैला नै हो नेपालमा गएर अब फेरि यही धुलो मैलो यो नेपालको समाचार सुन्दा पनि कहिल्यै राम्रो समाचारै सुन्न नपाइने। म हुँ बसेर नि कहिलेकाहीँ युट्युब त्यस्तो ऊ हेरेँ भने मलाई एकदम कस्तो छटपटी भयो जस्तो हुने क्या। त्यही भएर यो हेर्नभन्दा सुन्नभन्दा नसुन्नै ठिक छ भनेर चाहिँ मैले अहिले त म सुन्दै सुन्दिनँ, म हेर्दा पनि हेर्दिनँ, न समाचार हेर्छु न केही नहेरेसी। र भगवान्को आस्था म चाहिँ नि भगवान्पट्टि नै गरेपछि त्यतैबाट सन्तोक हुँदो रहेछ। बरु यो बाहिरी संसारमा हिँडेर पनि अब के गर्ने, जता पनि पीडितै मात्रै देखिन्छ भन्ने जस्तो त्यस्तो महसुस भएर म अब हेर्न पनि छोडेछु। सबै
अमेरिकामा तपाईँहरूको अरू आफन्तहरू हुनुहुन्छ?
आफन्तहरू हुनुहुन्छ भन्नाले अब आफ्नै अब एकजना जेठाजुहरू त पहिल्यै जमानै जानुभयो हो। पहिला जाँदाखेरि उहाँहरू पनि पहिला चाहिँ नि न्युयोर्कतिर हुनुहुन्थ्यो के अरे, न्युयोर्कबाट अहिले चाहिँ नि यही टेक्सासमै हो।
कुन ठाउँमा?
टेक्सासको अब उहाँ चाहिँ नि कुन बजारमा हुनुहुन्थ्यो मैले बिर्सेँ। पहिलोचोटि गएर भेटघाट भयो। यति बेला चाहिँ यो कोरोनाले पनि गर्दाखेरि त्यति साह्रो अब जाने हेलमेल त्यस्तो भएन क्या। पहिला भेट गर्न जाने, उहाँहरू नि आउनुभयो, बोलाइयो, सँगै पार्टीसार्टी गरियो, रमाइलो भयो। अब यसपाला चाहिँ नि समय पनि छोटो भयो अनि जाडो पनि एकदम धेरै भयो। गएपछि हिउँ पर्ने र जाडो मात्रै सुरु भइहाल्यो। त्यही हुनाले गर्मी महिनामा जाँदा घुम्न पाइने रहेछ, जाडो महिना हुनाले अहिले चाहिँ त्यति टाढा टाढा घुम्न गइएन। एक दुई ठाउँमा त्यही जनावर हेर्ने घुम्ने अब त्यस्तैमा गइयो। अब एकदम टाढा टाढा घुम्ने अहिले समय मिलेन। त्यही पहिला चाहिँ नि न्युयोर्क गइयो, अब राजधानी उहाँको अमेरिकाको राजधानी भजनी टेक्सास राम्रो छ, एकदमै राम्रो छ।
घुम्ने ठाउँ चाहिँ निकै छ, राम्रो छ,
जता त्यहाँ गएर अब सुविधा नै त्यहाँको देख्दाखेरि नै एकदमै राम्रो के यति हो कि म त स्वर्गैमा आएँ होला जस्तो लाग्छ कि। त्यही भएर त्यस्तो ठाउँमा आएका त्यसरी घुमिरहेका नेताहरूले हाम्रो देश नि त्यस्तै बनाउँछ भनेर कस्तो मन नखाएको होला। जुन नेता आए पनि त्यस्तै किन भएका होलान्, उसले गर्छ कि भनेर आशा गर्यो, भोट दियो, त्यो पनि त्यस्तै किन भयो होला भन्ने चाहिँ कस्तो लाग्छ कि। त्यही त म पहिलाचोटि त त्यहाँको सुविधाहरू सब देखेर चाहिँ नि कस्तो रुनी मन लाग्यो मलाई हाम्रो नेपाल देखेर के कस्तो लाग्यो। हाम्रो नेपालमा पनि यस्तो हरिभरौ छ, सबै चिज भएर पनि अहिलेसम्म एउटा चाहिँ सियो चाहिँ उत्पादन छैन।
उत्पादन हुँदैन,
कुनै पनि देशले चाहिँ नि केही दिन्नौँ तँलाई भोलि नुन दिन्नौँ हामीले भन्यो भने हामी नुनै नखाई बच्न पर्ने हुन्छ, किन विकसित नगरिकन बस्या होला भन्ने जस्तो त्यस्तो त्यस्तो एकदम भित्रभित्रै मलाई महसुस भएर कस्तो मलाई पीडा हुन्थ्यो कि एकदम पिर लाग्ने त्यस्तो कुरा सम्झ्यो भने। अनि अरूको देशको चाहिँ त्यस्तो विकास देख्ने, त्यही भएर त मान्छे सबै सानो अलिकति पढ्या विद्यार्थी पनि हाम्रो नेपालमा नबस्ने भए। अनि अब अलि जान्ने सुन्ने भयो भने पनि अब नेपालमा बसेर के गर्ने भन्ने सबै बाहिरै जाने भए। हाम्रो त युवाहरू पनि यहीँ बस्थे होलान्।
बस्ने होला नि होइन?
हामीले पनि दिनभरि घर बसेर समय बिताउनभन्दा उहाँ त हेर्नु एउटा रोटी बेलेर राख्दै प्याक गर्ने भने पनि पैसै आहा, कोही खाली बस्न पनि परे छैन। हाम्रो यहाँ दिनभरिका दिनभरि हामी त्यत्तिकै खाली बसेका छौँ। त्यस्तै केही व्यवस्थित भइदिएर सबले चाहिँ काम गर्न पाए त हाम्रो देश पनि कस्तो हुन्थ्यो होला, हामी पनि कति धनी हुन्थ्यौँ होला, आफूसँग पैसा छैन भन्न पनि कसैलाई पर्थेन होला भन्ने जस्तो त्यस्तो त्यस्तो महसुस भएर अनि एकदम पिरो लाग्थ्यो आफूलाई। यस्तो भनेर एकदम पिर लाग्ने क्या आफूलाई त्यहाँ।
अब हामी अन्तिममा छौँ। तपाईँले आफ्नो छोरा बुहारी नाति नातिनाहरूलाई के भन्न छ?
हजुर, के भन्ने,
उहाँहरूले हेरिरहनु भएको छ,
सबै चाहिँ नि सबै राम्रै राम्रो होस् सबैलाई।
यहाँ पनि ठिकै छ।
यहाँ पनि ठिकै छ।
नाति नातिना छोरा बुहारीलाई के भन्नुहुन्छ?
नाति नातिना छोरा छोरीलाई सबैलाई धेरै धेरै आशीर्वाद छ। सबै राम्रोसँग पढ्ने बाबु नानीले। म गएको बेला बुहारी अलि बिरामी भइन् र यति बेला अलि पिर लाग्थ्यो, म छिटै जाने भएँ, तिनी अझ फेरि बिरामी राम्ररी सन्चो भइसकेको थिएनन् भन्ने चाहिँ पिर लागिरहेको थियो। अहिले चाहिँ सबै ठिकै छ, राम्रो छ, ठिक छु मम्मी भन्छन्। त्यही हुनाले अब ढिक्क छु, सबै ठिक छ भनौँ अब।
ठिकै छ। धेरै धेरै धन्यवाद छ। अति मिठो कुराकानी भयो। हामी पनि एकछिन त अमेरिका गयौँ गयौँ जस्तो भयो होइन।
हजुर
हजुरले हामीलाई अमेरिका पुर्याइदिनु भयो। हामी नेपालमा बस्नेहरू, म पनि गएको छैन।
हजुर।
हुन्छ, आजलाई भने यो कार्यक्रम यहीँ बिट मार्छौँ। हामी रमेश अधिकारीको घरमा छौँ, जो अहिले अमेरिकाको टेक्सासमा हुनुहुन्छ। उहाँको आमासँग केही रमाइला कुराकानी अनि अमेरिकाको सम्झना हामीले यहाँहरूको माझमा प्रस्तुत गऱ्यौँ। तपाईँको घरमा पनि हामी पुग्नेछौँ। यदि तपाईँलाई तपाईँको घर परिवार सँगको भिडियो, तपाईँको घर परिवारसँग यो भिडियो यस्तै कार्यक्रमहरू चाहिँ निर्माण गरिदियोस् भन्ने चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामी सम्पर्क नम्बर यहाँहरूको माझमा राखिदिएका छौँ। तपाईँ अमेरिकामा हुनुहुन्छ, तपाईँको घर परिवार यहाँ छ, अनि घर परिवारको खबर अनि आमा बुबाको भिडियो यस्तो निर्माण मेरो पनि गरिदियोस् भन्ने चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला। भन्दै अहिले भने भिडियो कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया भने अवश्य दिनुहोला। खगेन्द्र दाहाल अहिले भने बिदा हुन्छ। नमस्ते।